सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिट्ठा साबु भन्छन्। खरदार भने रिसाउँछन्, डिट्ठा भन्नुपर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
हेर त, यो पालि तिजमा मैले 5000 पो सकाएछ त। आमै, यहाँ 100,000 रुपियाँ, मैले 100 रुपियाँ नदिएको होइन, यसपालि म 1000 रुपियाँको मोबाइलमा रिचार्ज हाल्छु। यो चाहिँ दसैँलाई, यो दसैँ र तिहार एकै ठाउँमा यो जोडेर चाहिँ यति खर्च गरेपछि चाहिँ पुग्छ। अनि यो चाहिँ हाम्रो आमाले अर्को पैसा नपठाउने चाहिँ खर्च पुर्याउनु पर्छ। आहा, हेर त, यहाँ मान्छेसँग पैसा भएपछि त धकै अर्को आउँदो रहेछ नि। ल हेर, पैसाले हम्किँदाखेरि त हावा पनि लै लै कम त मिठो आउने हो त। ल हेर, आहा, पैसा, मेरो पैसा।
Hey, sexy lady. Wow. Ooh, baby.
के भयो भनेको लु न त।
उठ्न त दे मलाई, म बुढालाई उठ्न
तँलाई लाम्ना भएको पैसा अर्काको बुढीको ढाड हेर्ने, मेरो बुढीको तैँले ढाड हेर्ने,
तेरी बुढीको ढाड हेरे होइन भने मैले
के हेरेको छु तैँले?
त पुरै जिउै हेरे।
आज मेरो बुढीको पुरै जिउ हेरेको। आज भक्ति पक्ष
छोरी, तिम्रो बुढालाई सम्हाल, होइन भने पसल बन्द गर।
होइन भयो चाहिँ के भनेको, मैले त कुरै बुझेको छैन।
त्यही तिमीले कुरा नबुझेरै यस्तो भएको। त्यो आइतेलाई तिमीले पसलमा राख्यौ भने तिम्रो पसलमा कोही पनि आउँदैन, ल मैले भनिदिएछ।
अब आइते भएन भने त म एक्लै त भ्याउँदैन नि, जुठो भाँडा माझ्नु परेन।
त्यसो भए त्यो जुठा भाँडा माझ्नु मात्रै लाउ त्यसलाई।
होइन भयो चाहिँ के भनेको?
भएको यसले होइन, मलाई भयो या मलाई। यसले तँलाई हेऱ्यो, तँलाई हेर्ने अधिकार पो मलाई पो छ त, यसलाई छ त? यसलाई कसले दियो त्यो अधिकार?
हामीलाई पनि छ।
आज तँलाई बुझ्यो, तँलाई कसले दियो त्यो अधिकार?
मैले दिएको। लु काली गरेको छ। अब हेर्नुलाई पाइन्छ, छुनालाई होइन, आँखालाई सेक्न जति नै पाइन्छ भने किन अहिलेसम्म सुनेको छैन?
तिमीहरूका पसलमा आँखा चिम्लेर चिया खाँदा खान त कोही पनि आउँदैन। हेर्न र बोल्न जति नै पाइन्छ, छुन पो पाइँदैन त। तिमीहरूका पसलमा आजदेखि आउँदिनँ, मेरो पैसा खुर्क ल्याऊ त।
हेत्तेरिका, त्यसो नभन्नु न भनेको, आज पैसा छैन, भएपछि दिइहाल्छु नि।
मलाई पैसा आजै चाहियो भनेपछि चाहियो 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 ल।
होइन, यो पैसा के कुरा गरेछ तिउरी? पसल राख्ने हामी, पसलमा सामान बेच्ने पनि हामीले, उल्टो तँलाई हामीले पैसा दिनु पर्ने, के को पैसा तँलाई?
हामीले बाजेसँग दुध राख्ने गरेको थियो नि त, हो त्यसैको पैसा भनेको।
म आजदेखि तिमीहरूलाई दुध पनि दिन्न र मलाई त्यो पैसा आजै चाहियो भने चाहियो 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 छिटो।
तैँले भने बित्तिकै आज पैसा आउँछ या भोलि दिन्छु, जा
भोलि पैसा दिनुहोस् भने नि तँलाई मैले जाने त पक्का।
तिउरी के भयो, किन टोलाएर बसेको? यो दिलोको पैसा हेरेर हामीलाई फाइदा हुने होइन जे।
त्यो त हो, तर हाँसे मनीको पैसा दिनु आजै हो नि त।
भोलि पैसा दिनुहोस् भने नि तँलाई मैले जाने।
होइन, तिमी चाहिँ किन टोलाएको नि? फ्ल्यासब्याकमा गएको होला, म आकी गइसक्यो, आजै हो तिर्ने त। 17, 18, 19, 20, 21, 22, 23, 24, सही मिठो उठेको पैसा तिमीहरूले देखेको छ?
छैन। हेर तिउरी, यसरी अर्काले पैसा गरेको हेरेर हामीलाई केही फाइदा छैन। हिँडौँ बरु आफ्नै पसलतिर जाउँ।
त्यो त हो, तर पसलमा गयो भने त हाँस्यो भने पसलमै आउँछ होला नि त पैसा माग्नुलाई।
हो त है, त्यही पसल पनि नजाउँ, आज घरमै बसौँ हामी।
घरमै आयो भने नि,
घरमै आयो भने ल यो 5000 दिएर त्यसको मुखमै हानिदिनु। तिमीहरूलाई पो आफ्नो घरको मतलब छैन, मलाई त आफ्नो घरको अनि आफ्नो दाइ भाउजूको इज्जतको धेरै माया छ। लो यो दिनु अनि आरामले पसल जानु।
हामीहरू माफ गरिदेऊ, हामीहरू गल्ती भयो, हामीले तिमीलाई चिन्न सकेन तिरो।
न रिसले न मैले मेरो हातमा टन्नै पैसा देखेपछि चाहिँ यो गएको आँसु झार्नु पर्दैन। अस्ति मलाई 100 रुपियाँको रिचार्ज कार्ड किन्नु पर्यो, ल्याउन दाइ भाउजू भन्दाखेरि दिएको थियो।
हो त है, अघि भर्खरै यही पैसा थियो त, तैँले अघि मैले 5000 रुपियाँ दिएको होइन, कहाँ गयो है मेरो पैसा?
दिन्छ होला यो दिरुले हामीलाई पैसा। के भएको है तिमीलाई त?
म त अहिले आएर पो फ्ल्यासब्याकमा गएछ त।
आफ्नो त फेरि हाँसै मिठो उठेको, मेरो हातमा परेको पैसा पाउला भनेर त्यसरी सपना चाहिँ नदेखे भन्छ दाइ भाउजू। यो पैसा तिमीहरूले पाउनु भनेको त आकाशको फल आकातारी मर भनेको जस्तै हो। This is my money, my.
वाह, मेरो घर सायद स्वर्ग भनेको यही हो। आहा, कति मिठो बास्ना मेरो माटोको, कति शीतल मेरो गाउँमा। सबै पीडा भुलेर मुस्कुराउने मेरा नेपाली भाइहरू, गर्व छ म नेपाली हुनुमा। भूकम्पले उठीबास गराए पनि यही माटोमा उभिएको मेरो यो छाप्रो, आहा कति न्यानो। तर सिस्टम बिगाड्ने नेता र जनतालाई दुःख दिने कर्मचारीले मेरो देशलाई नर्क बनाउँदैछन्। छोड्दिन म कसैलाई।
पिँढीमा बसेर मेरै बाटो हेरेर मेरी छोरी रुँदो हो मलाई सम्झेर भन्ने गीत बनेको भए पो त हाम्रो अब मलाई सम्झेर आउँथ्यो होला नि। अब कति याद आउँछ नि तिम्रो।
अब यसरी चाडपर्व आयो भने कि परदेशीलाई सम्झेर आउँछ भनेर आश बाहेक अरू केही छैन दिलु।
त्यही त हो त लाउरे काका, हाम्रो बाप विदेश गएको पनि कति मात्रै वर्ष भइसक्यो नि। लै लै अहिले त मैले देख्यो भने पनि चिन्दैन होला जस्तो लाग्छ मलाई। हाम्रो आबा पनि अहिले तपाईँ आएको जस्तै गरेर यो चाडबाडमा टुप्लुक्क आएको भए हुँदैन थियो।
हो, आए हुन्थ्यो, तर परदेशी आउँदैनन् यहाँ। के छ यहाँ, के गर्न आउने यहाँ? परिवारको अनुहारमा खुसी लाउनको लागि एउटा नागरिक परदेशीको गुलाम हुन्छ।
यहीँ केही काम गरेर बसेको भए हुँदैन थियो, किन मात्रै विदेश जानु परेको होला नि।
यही केही गर्ने वातावरण भइदिएको भए आफ्नो परिवार र आफ्नो देश छोड्ने रहर कसैलाई हुँदैन थियो। अब त केही होला नि भन्दा भन्दै केही हुँदैन यहाँ।
अरू बेलामा चाहिँ त्यस्तै हो, तर यो दसैँ तिहारमा चाहिँ आफ्नो आमाको आँखामै याद आउँदो रहेछ क्या लाउरे काका।
अच्छा
हाम्रो त धेरै वर्ष पो भए त सँगै मिलेर चाडबाड नमनाएको।
अच्छा
मेरो दाई भाउजूले कति मात्रै रिस गर्छ नि लाई लाई मलाई, खाँडो भएको छ नि तिनीहरूको।
अच्छा,
के को अच्छा अच्छा, मान्छेले चाहिँ यहाँ कस्तो दुःख लगाएर पोखिरहेको छ, अच्छा अच्छा रे, मान्छेको दुःख पनि अच्छा हुन्छ कहिले?
जे जस्तो हुँदैछ त्यसलाई अच्छा मानेर बस बच्चा।
न रिसले न मैले केले केले फोकटलालका मान्छेहरू आउँछ। पिँढीमा बसेर मेरै बाटो हेरेर बरु मेरै डिट्ठा रुँदो हो मलाई सम्झेर। नारायण हरि हरि।
भित्र त निलो कान फालेको छ कि के हो? आँखामा राम्ररी देख्छ त है तँलाई।
तिमी चाहिँ कुखुरा पालेर पालेर सधैँ बुढो भइसक्यो भने।
बुढो भनेको त यस्तै हो नि, जवानी छँदैछ बाघ।
बाबा कति छ नि यहाँ, मलाई पैसा दिनुपर्छ भनेर पसल बन्द गरेर घरमा बस्यो होइन, मलाई आज दिन्छु भनेर पैसा खुर्को ल्यायो त मेरो पैसा।
हो त, अब आजकै भएका भनेको भरेसम्मको समय त मिल्छ होला नि।
हुँदैन हुँदैन हुँदैन, नभई हुँदैन।
होइन त्यो कहाँबाट लिएर दिने पैसा? खालि सुको छैन। अब त्यति पैसा तिर्नलाई एक महिना लाग्छ। एक महिनाको भागा माग्न।
हुँदैन, मलाई आजै चाहिन्छ।
चाहियो चाहियो भनेर जिद्दी गर्दै हुन्छ, पैसा भन्ने कुरो बनाउन मिल्ने होइन के अरे। फेरि हेर न त्यहाँ पहिला पहिला चाहिँ तिउरी तिमीलाई केही समस्या भयो भने मलाई भन्, म हेरिदिन्छु भन्थ्यो, हेरेको यही हो।
हो, सहयोग गर्छु भने हो, अनि सहयोग गर्ने मान्छेलाई कसैले त्यसरी लहेटेर कुट्छ? यो आइतेले मलाई लहेटेर कुट्ने बेला त्यो 5000को अनुहार देख्न सकेन त्यसले।
तिमीले सहाय गर्यो भन्दैमा अर्काको बुढीको ढाड हेर्न पाउँछ? त्यसमाथि तिमीसँग हामीले किनेर दुध लिएको, सिद्धीमा लिएको होला, पाएपछि दिउला।
यसले त बोल्यो कि मेरो कन्सुरीका रौँ तातेर आउँछ भनेर। अर्काको खाएपछि भएको बेला तिरौँला भनेर सुख पाइन्छ, मलाई त अहिले चाहिन्छ।
होइन, कति जिद्दी गरेको कि यो बुढोले। अब पैसा छैन अहिले भनेपछि जिद्दी गरेर पैसा आउँछ, भएको बेलामा दिउँ भनेकै छ त, चाहियो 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 भनेको छ भनेको छ।
तिमीलाई भने होइन त्यो रे, यो आइतेलाई भने। ए आइते खुर्क मेरो पैसा तिर, अहिले तिर।
तिर्दैन तैँले के गर्न सक्छस् कुर्लो जात?
मेरो पैसा तिर।
आइदिएको कटालो समातेको।
के गरेको होइन,
अरे अरे सबै बुढी मलाई
आज म यसलाई भक्कलकै ढालिदिन्छु आज। ए साला फसाउँछु समय फेरि छोडेर गयो भने त्यसले मार्छ नि मलाई। आज यहाँ छोड्दिनँ म त्यसलाई।
तँलाई नमारी छोडिदिनु म। ओ तेरी मलाई क्षमा राम्रै क्षमा अहिले यसले मलाई मार्छ। तँलाई आज मैले नकाटी छोडिदिनँ। आइजो ओइ आइजो
मेरो पैसा खाने समाएर मार्छ भने त्यसले मलाई आज म यहाँ जाने छु त्यसलाई।
बाजे भयो क्या?
नकराउनु भनेको अहिले त्यो खुट्केर आइभयो तिम्रो।
ओइ आइजो तँलाई यस्तो हालिदिन्छु म।
बुढो भनेर के गर्नु म आज।
तान्नु मुली। ओइ आइजो पनि हो। छोड मलाई। ओइ छोड, ओइ छोड मलाई।
बाजे झगडा चाहिँ के कारणले पर्यो?
बाबु मेरो 5000 त्यसले कप्लक्कै खाइदियो बाबु, 5000 कप्लक्कै खाइदियो।
पैसै खाइदियो, चपार खायो कि सुलो नि त बाजे?
बाबा कति जाने।
यति जाने क्या भाइ, थोरै जानेको।
नमस्कार लाउरे काका, अनि घरको नक्सा पास भयो त?
नमस्कार। आज पास हुन्छ, जाँदैछु वडा कार्यालय।
के हुनु काम, आज पनि वडा कार्यालयमा चाबी लगाएको छ।
अच्छा,
के अच्छा हुनु, एउटा सिफारिस लिन त यस्तो गाह्रो छ, गाउँको विकास कसरी हुन्छ? जनप्रतिनिधिबाट काम हुन्छ भनेर त के आश गर्नु?
यो सब गल्ती हामी जनताको हो। गाउँको चिन्ता नलिने मान्छेलाई जिताएपछि यस्तै हुन्छ।
चुनाव हुँदा तपाईँ आउनु भएन, त्यतिखेर दन्ते कुमारी नै राम्रो लाग्यो।
राम्रो मात्र हेरेर हुँदैन, सक्षम पनि हुनु पर्थ्यो। अब जे भयो भयो, राम्रो काम गर्नु हाम्रो जिम्मेवारी पनि हो। ल हिँड वडा अध्यक्षमा।
के जानु, मैले त आशै मारिसकेँ।
अच्छा
अच्छा।
छोडा, अच्छा आऊ हिँड जाउँ।
नसकिनँ नभएपछि त हातै भाषा जस्तो हुने नि। पेट बनाउने भनेर घर गएको यतिका दिन भइसक्यो, मुन्टिँदै मुन्टिँदैन। के गरेर काल भेटाउनु मार्न सकेन है। अझै एक्लै हिँड्नु परेको छ अहिले, कति दिन दिक्कै लाग्छ एक्लै हिँड्नु पर्छ।
न्याय पाउँ वडाज्यू, न्याय पाउँ।
ल भाग्य माने भएस्, भाग्य माने भएस्।
मलाई त्यो आइते भन्ने चोरले लातै लाताले खाँदो वडाज्यू, यो बाहुनको छोरालाई।
एक दुई लाख त हाम्रो बाजेले हान्नुभएको, धेरै आँखा देखाए वडा अध्यक्ष।
न्याय
ठिक हो ठिक हो। हेर बाबु हाँस्य, अब यसमा मैले न्याय गर्नु पनि कुरै रहन्छ। उसले एक दुई लाख तँलाई हान्यो, तैँले पनि पुनः फेरि एक दुई लाख उसलाई हानिस्, हिसाब किताब बराबर भयो। यस्तो सानोतिनो कुरा लिएर म भठान्न आऊ आफै मिलाऊ भने होइन। म मान्छेको कति काम छ, कति कति काम हुन्छ मान्छेको, कति कति।
ज्यू भन्नु न बाबा, कति जाने। सबैलाई पो सानो तिनो छ, मलाई वज्रपातै पर्यो। होइन वडाज्यू, म न्याय माग्न कहाँ जाउँ?
अब वडा अध्यक्ष भएर आएपछि कहीँ जानुपर्छ, यहीँ छुट्टिने होइन त वडा अध्यक्ष?
आमा
कुट। ए बाबु, तैँले त्यसलाई दुई चार लात हानिस्, त्यसले पनि तँलाई दुई चार लात हान्यो, कुरो बराबर भइरहेछ।
यो
अब मैले यसमा कहाँनिर न्याय दिउँ, त आफै पाउ त।
त्यो आइतेलाई लातको बदला मैले लात हान्नु पर्यो र मेरो त्यो 5000 उठाइदिनु पर्यो वडाज्यू।
होइन कस्तो भेडा जस्तो भएको हुने तिमीहरू। हाम्रो देशमा खुनको बदला खुन, गुणको बदला गुण गर्ने कानुनै बने छैन। जसले हान्यो त्यसले जानो, जसले खायो त्यसले पायो।
रह्यो कुरा अब तेरो 5000को, त्यो तैँले दिने बेला मलाई सोधेर दिया हो।
होइन, अनि वडा अध्यक्ष जस्तो मान्छेले यस्तो कुरा गर्न सुहाउँछ मलाई?
अनि
कति बोले, चुप लाग्नु तपाईँ, म बोल्छु।
तँ के भन्छ? तेरो यस्ता बकम फसिए कुरामा अहिले बस्ने टाइम समय छैन मेरो। तेरा घर गाई ब्याइरहेछ, गएर ब्याउ थियो जा। नाना भाजी कुरा गरेर मान्छे कति टाउको
होइन ज्यू, ज्यू,
के टल्ल परेर हेरे हामी आज वडा अध्यक्षज्यूलाई छोड्नु भयो भने न्याय पाउँदैन, छिटो पछि लागिहाल्नुहोस्।
नसकिने हो बाबा, अब नसकिने हो। एउटा ज्यू लाउनु, एउटा ज्यू,
के गरेर काल भेटाउनु मार्न सकिन है। अहिले के भएका होला है मेरा वडावासी, न घर सुख दिन्छन्, न आरामले बाटो हिँड्न पाउँछन्, न अफिस सुख दिन्छन्। गाह्रो भएर म
वडा ज्यू कहाँ भागिरह्यो भने न्याय दिनु पर्यो मलाई, न्याय
के गरेर काल भेटाउनु, मर्न सकिन सुए।
सकिन।
मेरा अफिसमा आएर एउटा नालिस दे अनि पाउँछस् तैँले न्याय। अब मेरो पछि लाग्ने होइन।
आइते त्यसै तँलाई म कहाँ छोड्छु र, नालिस हाल्छु नालिस।
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
नालिस हालोस् कि पालिस हालोस्, यो आइत मान कोहीसँग डराउँदैन ल।
त्यही त भने आइते दाइ, किन डराउनु पर्यो होइन त?
हुन त हो कि है, तर त्यो उडाध्यक्षले भन्ने चाहिँ के भने बाबु?
अब के भन्नु नि, त्यो आइतेलाई घिसाएर ल्याएर माफी मगाएर पैसा पनि तिराउँछु भनेको छ।
त्यस्तो लुते झोत्रे उडाध्यक्षले घिसार्न सके पो यो आइत मलाई। त्यसमाथि त्यो हाँसिएको खुट्टा ढोकेर मैले माफी माग्ने हुनै नसक्ने कुरो लो।
वडा अध्यक्ष आउने हो र भने पुलिस आउँछ रे, पुलिस।
पुलिस पो आउँछ। ए बाबु के गर्ने होला त अब? हो लु अब चाहिँ त्यस्तै गर्नु पर्यो लु। म पनि चाहन्छु नि मान्छे कहाँ हो र, तर एकचोटि म बुढीसँग सल्लाह गर्छु, म पनि त्यसै कहाँ छोड्छु र?
हुँदैन, छोड्न त हुँदै हुँदैन, केही गरे पनि त्यसलाई छोड्नु हुँदैन। च्याप्प समात्नु।
अब के गर्ने होला भनेर यसो सल्लाह मागेको त च्याप्प समाउने रे। समातेर के गर्ने? हामी पुलिस हो र त्यही पनि अपराधीलाई समात्नुलाई, फेरि समातेर चाहिँ कहाँ राख्ने?
यहाँ मान्छे समात्न पुलिसै बन्नु पर्दैन तिउरी, हिम्मत चाहिन्छ, हिम्मत। यदि तिमीसँग हिम्मत छैन भने मलाई भन, मसँग छ हिम्मत, म समात्छु।
छैन हामीसँग हिम्मत। लु जाऊ जाऊ, तिमी गएर समात त।
ओके, धन्य मान्नु पर्दैन, म समात्छु, मसँग छ हिम्मत, तिम्रो लागि म गर्छु, तिमी धन्य मान्न पर्दैन। ओके, आएको अनि समातिङ समातिङ
ओइ तिउरी, त्यो हाँस्य मणिले वडा कार्यालयमा गएर हामीलाई त नालिस दियो नि।
के रे के रे, वडा कार्यालयमा गएर नालिस दियो रे? अब त्यसको हिम्मत छ भने त यहाँ आएर दियोस् न, म लिन्छु त्यसको नालिस।
नसमाति छोड्दिनँ आज म। समात्न त समात्ने भए, तर कसलाई समात्ने ल सोध्नै बिर्सेछ। ठुक्क इन्द्र तेरो बुद्धि सोधेर पो आउनु पर्छ। तर मैले छोड्न चाहिँ छोड्दिनँ क्या,
नालिस भनेको बुझिने तिमीले? नालिस भनेको हामी विरुद्धको उजुरी हो कि? हामी लातालात हान्यो रे, कुटपिट गर्यो रे, पैसा दिएन रे भनेर वडा कार्यालयमा नालिस हाल्ने रे।
लु हेर त, अब त बर्बादै भयो नि। होइन तिमी पनि फेरि त्यस्तै छ क्या, अर्कोलाई भेट्ने बित्तिकै लातका लात हान्नुपर्छ त, हात हाल्नुपर्छ त। अब त लु हेर त बर्बादै भयो नि। त्यो वडा अध्यक्ष आएर के पो भन्ने होला त? खै बुढो यस्तो गर न बरु, यसो गएर चाहिँ वडा अध्यक्षले कुरो मिलाइहाल त। जाउ त जाउ, जाउ न जाउ, लु त छिटो जाउनु भनेको।
होइन, अब समात्न त समात्ने भनिहालेँ, तर कसलाई समात्ने सोध्नै बिर्सेँ।
हे तिरीका इन्द्र दाइ, तपाईँ पनि ठाउँ न भेटान सोध्दै नसोधी हिँड्ने। ल बाटोमा जसलाई भेटाउँछ त्यसलाई
आउनु पर्यो। कस्तो तालको मान्छे रहेछ। ल ठिक छ, म समातेँ है त। अब मैले समातेँ नि फेरि,
लु लु गइहाल्यो।
लु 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 छिटो जानु। लु
म चाहिँ समातिहाल्छु फेरि।
ए जानु भनेको कस्तो कस्तो मान्छे हो है।
ओके ओके।
लु तिमी पनि गइहाल त छिटो, भाँडा मोल्नु।
कहाँ जाने?
अच्छा,
अच्छा ल
कहाँ भाग्न लाग्नु भएको महामहिम वडा अध्यक्षज्यू?
जग्गा र काल भेटाउनु गर्न सकिनस् है। मच्छर हो र भाइरी, किन भाइरी म तँसँग छ?
तिमी नेता हो, नेता चुनाव जितेपछि सधैँ भाग्छ, किन भाग्छ?
जनताको काम गर्नुपर्छ भनेर।
तर म त जनताको काम छोडेर कहिल्यै भागेको छैन। हेर मेरा वडावासी हो, मेरो सारा दुनियाँ भनेकै मेरा जनता हुन्।
अच्छा
आज म जे छु मेरा वडावासी मेरो जनताले गर्दा मात्रै छु है।
अच्छा
भोलि म जे हुन्छु जे बन्छु त्यो मेरो जनताकै मायाले हुन्छु। जो जनता बिना एक पल पनि बाँच्न सक्दैन त्यो नै जनतासँग किन भाग्छ? ल बका त।
अच्छा, तर मेरो घरको नक्सा किन पास भएन? नक्सा पास नभएर मैले घर बनाउन पाएन, किन?
वडाको सिफारिस नपाएर म विदेश जान पाएन किन?
म जनताको सेवा गर्ने मान्छे हो, नक्सा पास गर्ने मान्छे हो म, अनि तिमीहरूलाई विदेश पठाउने दलाल हो म?
अच्छा, म जनता होइन, मेरो घरको नक्सा पास गर्ने होइन?
हो।
अनि खोइ त।
पहिले जाँच्दैन, जाँचै नदिकन मैले कसरी पास गर्ने? पहिले जाँचिदिने अनि म भनौँ पास भयो कि फेल भयो भने।
अच्छा
अच्छा
मैले मलाई विदेश पठाउनु भने होइन, सिफारिस दिनु भनेको। सिफारिस दिने तपाईँको काम होइन?
हो,
खै त मलाई सिफारिस?
पहिले निवेदन दिएन अनि पो सिफारिस पाउँछौ। अनि कतै बाटा भेटेर नक्सा पास गर्ने, तिमीहरू जनता नै प्रक्रिया पुऱ्याएर कार्यालयसम्म आउँदैन, मैले मात्रै टाउको फुटाएर हुन्छु यहाँ।
अच्छा
अच्छा के त्यतिखेर नि अच्छा अच्छा भन्दै, पहिला अच्छा काम गर्ने अनि अच्छा भन्ने, टाउको दुखाउँछन् मेरो।
अच्छा
के जतिखेर नि अच्छा अच्छा भन्दाखेरि मलाई त यहाँ बोर भइसक्यो।
अच्छा, यो दन्त कुमारीलाई भनेर भएन, मैले नै केही काम गर्नुपर्छ।
होइन, यो गाउँमा कोही पनि छैन के हो? सबै मेरे एउटाले च्याप्प समातेर ल्याइदियो भने त कोही पनि भेटिँदैन घाँसे।
अरे के गर
बोक्न आएको थियो त्यो खुरुक्क मसँग हिँड्दा
तैँले जाउँ त के त्यो नकर हो।
नोकर र मालिकको कुरो नगरी अहिले समानताको बेला हो, त खुरुक्क मसँग हिँड्छ। ए
जान्नमा।
बोक्नै सकेन घाँसे, साह्रै गाह्रो मान्छे रहेछ। कसलाई हेर्नु, कोही भेटिँदैन। ठिक छ, यो भागे पनि कोही न कोही त भेटेला नि। पक पक
बाटो त
ओ भाइ,
के हो? के गरौँ? के गरौँ?
बोक्न खोजेँ मैले त बोक्नै सकिनँ। ओ भाइ, तिमी मसँग हिँड त।
अच्छा, कहाँ हिँड्नु तिमीसँग?
ए जहाँ भए पनि हिँडेन, मैले भनेको ठाउँमा खुरुक्क हिँडेन।
किन हिँड्नु तिमीसँग?
ए मैले भनेपछि तिम्रो हरेक कुरा मान्नुपर्छ। मलाई चिना छ?
तिमीसँग हिँड्यो भने के मेरो घरको नक्सा पास हुन्छ र?
ए नक्सा पासको कुरा गर्छ। मैले भनेको ठाउँमा गएपछि त SLC pass, IA pass, BA pass, अझ बिए गरेर डिभोर्स भएको पनि पास, सबै पास गर्छ। जाऊ।
अच्छा,
अच्छा नै छ त।
म तिमीसँग जग्गासँग जाँदैन।
ले भाइ भाइ, के गर्नु यो पनि जान्न भने बलजफती गरौँ भने यत्रो खुकुरी छ, छाप्पा हान्दैन भने डर लाग्छ। कसलाई भेट्नु होला? जो भए पनि एकजना एकजना त कसो नभेटौँला। कसै जो पनि भाग्ने यहाँ अब त च्याप्पै समात्ने हो। हत्ते कस्तो थाक्यो एकछिन त आराम गर्न पऱ्यो। कस्तो थाक्या हो, बुढो त भएको छैन त। 7 र 1 41 हो कि 7 र 0 40 त हो नि। ए भाइ
जान त विदेश जान लाग्यो नि, तर के गर्ने सिफारिसै पाएन।
विदेश? यहाँ म छँदा छैन, तिमी घुमेर हिँड्ने हो त। विदेश जाने कि ए देश जाने कि सी देश जाने कि डी देश जाने कि ई देश जाने कि म लगिदिइहाल्छु नि, किन डराएको तिमी? तिम्रो सिफारिस पनि म लेखिदिन्छु, सही पनि मै गरिदिन्छु, तर तिमी मसँग हिँड्नुपर्छ। ल
म किन जानु फेरि?
आउने
ए जान्न, वडा अध्यक्षले नदिने सिफारिस यो जड्याले के दिन्थ्यो? हट।
कसलाई जडायो भने रोशन मान्छेलाई जडायो भने चाहिँ यसलाई पनि लान सकेन त, कसले होला त? अलिकति जुरुक्कै बोक्न सक्नेलाई चाहिँ खोज्छु अब पक्का। भएन, यस्तो मोटो घाटो सकिँदैन। हेर बाबु, मुखले भनेर मान्दैन, बोक्नै पर्छ। छ लैजा, को छ त यहाँ हेर्न पर्यो नि अब।
Hey, sexy lady.
फेरि फ्याँकिदिन्छु होला म। बर्तन
छोड
बर्तन।
ए इन्द्र दाइ, लुनो कसले लिएर आएको? यो को हो थाहा छ?
मलाई के मतलब जोसुकै होस्, आफ्नो काम त पुरा गरिहालेँ मैले।
काल भेट्याउनु म नसकिन सुई, तैँले तेरो काम पुरा गर्दाखेरि मेरो काम अधुरो भयो नि यहाँ।
के को अधुरो नि, काम गर्ने भए पो अधुरो, कामै नगर्नेलाई के को अधुरो के को अपुरो नि। बरु आनन्द भयो भन न, तिमीलाई यहाँसम्म मैले बोकेर ल्याइदिएँ।
माफ गर्नु है वडा अध्यक्षज्यू, गल्ती भएर मिस्टेक पनि भएछ। हेर्नु त यहाँनिर हामीले यो दाइलाई तपाईँलाई उठाउनु भनेकै होइन, तपाईँलाई लिएर आउनु भनेकै होइन, हामीले त जो पाए त्यही मान्छेलाई लिएर आउनु भनेको। ल हेर्नु त तपाईँलाई पो बोकेर आयो त। वास्तवमा कुरो के भनेदेखि नि वडा अध्यक्षज्यू, हेर्नु त्यही बेला मेरो बुढीलाई मैले पनि छापो दिएँ, आज त्यति पऱ्यो के गरेर हान्थ्यो मैले। मेरो पनि हिलो हुन्छ ला, तपाईँ आफै भनिदिनु ला।
बस बस, धेरै गाना फसी नगर यहाँ। जे गर्ने हो म मेरा वडा कार्यालयमा गर्छु। यस्तो भत्ती पसाना कुरा सुन्नु परेको छैन मलाई तिमीहरू। के यहाँ हो सबैजना, यहाँ नै पर्ने।
ए तँलाई भनेर पो गयो है, यत्रो दुःख गरेर बोकेर ल्याए त लुसुक्क छोडिदियो। त्यो साह्रै दुःख भयो, खोइ एक गिलास थप्ने त।
कति खानु सकेको?
जति खाए पनि मलाई लाग्दै लाग्दैन, होसमै हुन्छु म।
त्यही होसमा भएर वडा अध्यक्षले बोकेर ल्याएको हो होइन यिनीलाई तपाईँले?
होइन के कुरा गर्छ यो, वडा अध्यक्ष हो र त्यो?
होइन, भैँसीको पाडो हो त्यो।
केटी मान्छे हो, भर्खर कि छ त।
यसको पनि ए चोरी बुझाएर यसले बुझायो।
मैले चाहिँ के बुझाउने नि?
केही बुझाउनु पर्दैन, एक गिलास रक्सी त्यत्रो दुःख गरेर उहाँदेखि काँधमा हालेर सकि नसकी बोकेरले एक गिलास रक्सी पनि दिँदैन यार।
खुबको ल्याएछ।
अब त्यो दुःख त दुःख नै हो, अब बाँकी अरू दुःख देख्छौ तैँले इन्द्रलाई पाएको। अब
नमस्ते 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 डिट्ठा साब। नमस्ते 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 डिट्ठा साब।
म्याडम नमस्ते। म्याडम नमस्ते। हाम्रो कुरो सुनेको त बिजी हुनुहुँदो रहेछ हाम्रो कुरो कहाँ सुन्नुहुन्छ। म्याडम नमस्कार। म्याडम नमस्कार।
नमस्कार। यस बेला हो अफिस आउने? यहाँ मान्छेको म्युजिकलीमा टाइमर राखेर गर्नु परिरहेछ। टाइमरमा राख्दाखेरि सबै फिल जति मरेन।
अनि किन डिट्ठा साहब आउनु भएन र?
आउनु भएको छैन, म मात्र हो।
ए तपाईँ मात्रै हो, म गर्छु नि त। आइया कति चर्कन हालेको क्या म्याडम, मैले खिचिदिन्छु भनेको थिएँ त, के भइरहेको छु र मैले अरू?
ओ सरी ल, मैले त अर्कै पो बुझेछु त। I'm extremely sorry. अब तपाईँले त्यस्तो पो भन्नुभएको रहेछ। ओके, त्यसो भए एउटा खिचिदिनुहोस् न त।
सक्दिनँ म, जहिले पनि चर्कन हानेको छ चर्कन हानेको छ। म तपाईँको चर्कन खान आएको र? म त जागिर खान पो आएको।
जागिर खान आउनुभएको भए मिठो एक कप चिया लिएर आउनुहोस्।
म्याडम बरु म एउटा म्युजिकल खिचिदिन्छु नि, के खिच्ने भन्नु त?
पहिला चिया लिएर आउनुहोस् अनि खिचौँला, हुन्न?
सक्दिनँ म। म्याडम चिया। म्याडम ए जहिले पनि म्युजिकलै म्युजिकली यस किन चर्कन हाने म्याडम? यस चिया लौला भनेर पो खानुहोस् भनेर चिया मैले।
फर्स्ट टाइम मलाई यस्तो राम्रोसँग फिल आइरहेको थियो, तपाईँले सबै चकनाचुर बनाइदिनु भयो।
जहिले पनि चर्कन हानेको छ चर्कन हानेको छ, खानु चिया।
एकचोटि झन् राम्रोसँग गर्न लागिरहेको छु चिया। सरी सरी सरी, म्युजिकलले गर्दाखेरि दिमाग कता गयो कता गयो। अनि मेरो टोपुलाई चाहिँ खोइ त नि चिया।
खान्न म, यस्तो आफूलाई यो दुध हालेर चिया खाने बानी छ, यस्तो कालो चिया खाने बानी छैन मलाई।
आफूलाई त जस्तो भए पनि हुन्छ, टोपुको हातको।
तपाईँलाई पो जस्तो पाए त्यस्तै चिया मिठो लाग्छ म्याडम, आफूलाई त दुध हालेर चिया नभए मिठै लाग्दैन। आफू त गाउँघरमा गाई भैँसी पालेर मजाले बसेको, बिहानै बेलुका दुध भात मजाले खाएको, चिया खाँदा पनि दुध हालेर चिया खाएको। यस्तो त कालो चिया त मलाई मनै पर्दैन हेर्नु। अब अफिसमा पनि दिनभरि बस्यो मजाले चिया दुध हालेको चिया खाउँ भनेर बस्यो। हाम्रो वडासित दारे छ नि दारे, एक रुपियाँ बजेट यो दुधको लागि बजेट भनेर कहिले छुट्याएको छैन, तपाईँले देखिहाल्नु भएको छ। अब त्यो दुध लिएर त उसलाई पनि हुने पनि आफूलाई चाहियो भने चाहिँ आफूलाई दुध हालेर चिया खानु पऱ्यो भने चाहिँ यो अफिसमा ल्याएर गाई नै बाँधेर गाई दुहेर पनि दुध खाने खालको छ हाम्रो वडा चाहिँ। अब हामीले त्यो दुध किनेर ल्याएर हामीले पनि खाला भनेर होला 2 रुपियाँ लौ न यो चिया आज चाहिँ किनेर लिएर आज दुध हालेर चिया खाउँ भनेर भन्ने होइन। कम्तीका छन् यो दारे के उहु गरे, दारेलाई दारे भने त दारेलाई दारे भनेर के फरक पर्छ र?
भगवान्ले यति मिलाएर चाहिँ मेरो मुखलाई सुहाउँछ भनेर टक्क लाएर यति राम्रो दाँत हालिदिएर पठाएको, तैँले जारे भन्ने तँलाई हाँडी गोप्टे, तँलाई त्यत्रो दुध हालेर चिया घिच्न मन लागेर छ त। घर चार चारवटा भैँसी पालिछस् त, ल्याएर 1 लिटर दुध ल्याएर एउटा अध्यक्षहरूले अब तपाईँ पनि दुध हालेर चिया खानुहोस्, बरु एक गिलास दुधै खानुहोस् भनेर हर्लिक्स हालेर तैँले दिन सक्दैनथिस्। जनताको पैसा उठाएर तिमीहरू नाथे कर्मचारीलाई दुध हालेर चिया खुवाउन सक्दिनँ म। म जनताको सेवाको लागि उठ्या वडा अध्यक्ष हो, जनताको सेवा गर्ने हो, सेवा गर्दा गर्दै जनताकै लागि मर्ने हो म। ए गोपे हो कि होइन बक्सा?
तर कुरो चाहिँ बाहिर नजाओस् नि, तर अरूले नपत्याउला नि फेरि।
ठिक हो ठिक हो। अनि के छ त यो अफिसको हालखबर? सर र एक बात बता त।
म्याम, काम जति सबै लथालिङ्ग छ नि। अब उता जन्म दर्ता पनि त्यत्तिकै बाँकी छ, बिहे दर्ताको पनि यत्रो निवेदन परिरहेछ। अब त्यो हरिको घरमा पनि कति झगडा परेको रे भनेर चाहिँ मिलाउन आउनु भनेर निवेदन हालेको 15 दिन भयो हेर्नुहोस् त म्याम। अब फेरि त्यो राजेन्द्र गिरी छैन म्याम, त्यसको बुढीले त्यसलाई चाहिँ ड्याङ ड्याङ हिर्काएर कुटेको रे भन्ने पनि त निवेदन परिरहेछ, त्यो पनि त्यत्तिकै बसिरहेछ म्याम। उता सरकारले दिएको भूकम्पको तेस्रो किस्ताको लागि एग्रिमेन्ट गर्न आइज भनेर बोलाइरहेछ म्याम, अब हामी गएर भएन, म्याम चाहिने। म्याम चाहिँ ड्याङ्गै एक महिना उता बसिरह, त्यो पनि काम ठ्याप्प भइरहेछ म्याम। यहाँको काम त सबै टक्क रोकिया छ म्याम। अब तपाईँ आएपछि चाहिँ केही होला म्याम। अर्को पनि निवेदन परेछ, भन्न पनि अलि अप्ठ्यारो लाज लाज लाग्छ म्याम। अब श्रीमानले चाहिँ सहमति बिना श्रीमतीलाई चाहिँ जबरजस्ती गरेर भन्ने पनि निवेदन आएको छ म्याम। त्यसमा पनि कारबाही गर्नुपर्ने भएको छ म्याम। यसमा चाहिँ कसरी गर्ने होला?
आफ्नो वडावासीको लागि उठेको यो वडा अध्यक्षले आफ्नो वडावासीको हित सेवा सुविधाको लागि मात्रै काम गर्छ। मेरा सोझा वडावासीसँग उठाएको करबाट तिमीहरूलाई दुध हालेर चिया खुवाइँदैन। जाने गर, तिमीहरूलाई चिया खानु पर्ला कि घरमा बालबच्चा पढाउनु पर्ला कि भनेर सरकारले तलब दिइरहेछ त। के खानु मन लाग्छ त्यसरी खाए हुँदैन। उहिलेसम्म लौ टाइपिसेक एक कप दुध हालेर चिया खाँदा केही फरक पर्दैन र त म खाएको छैन। त्यही भएर यो अफिसमा दुध हालेर चिया बन्दैन। ज्ञान गर, म वडावासीको लागि जन्मेको मान्छे हो, म वडावासीकै लागि मर्छु ल। त यहाँ किन? त यहाँ हाकिम यहाँ भित्र बस्नेलाई त खुरुक्क बाहिर बस्ने। ल गिठा कुर्सी त खाली देख्छु नि, कहाँ गयो?
म्याम उहाँ त आज आउनु भएको छैन, बिजी हुनुहुन्छ, पालिका जानु भएको छ।
ठिक हो ठिक हो, पालिका गएको रहेछ, त्यसमा मेरो कुनै गुनासो छैन। अनि त्यो डिट्ठा आएपछि तँ र डिट्ठा उता भित्र मेरो क्याबिनमा आउने गफ छ तिमीहरूसित मेरो, त खुरुक्क जान, म उता हुन्छु, तँ बाहिर बस्ने। अनि अहिले मलाई सबैभन्दा पहिला चाहिँ दुध हालेर चिया खानु मन लाग्छ, त्यो लिएर
दुध हालेर चाहिँ कहाँबाट ल्याउनु मैले?
जाऊ मलाई चिया लिएर न, तर मलाई दुध हालेर चिया लिएर खोप्ला आइज। यहाँ के लेखेर पढ्छ, मेरो अलिक चस्माले ठम्म्याएन, पढ्छ।
पढ्नु है वडा अध्यक्षज्यू। वडा अध्यक्षको अनुपस्थितिको कारण वडामा कुनै पनि कार्यतालिका तय भएको छैन अरे।
अफिस चाहिँ आउने हो नि।
11 काल भेट्टाउनु कुन चाहिँको हातमा किरा पर्न ठुनुक्क लेखेर मर यो खुरुक्क मेट, यो मेटेर अबदेखि यो वडा अध्यक्ष धन्छ कुमारी बिहान ठ्याक्कै 10 बजे अफिस आएर ठ्याक्क 5 बजेकोसम्म बस्नुहुनेछ भनेर लेख्ने। अनि भित्र आउने, त खुरुक्क बाहिर च्यालेर
जाउँ जाउँ,
यहाँ यसो कुरा च्यालेर दुधको मलाई।
हस् ल्याउँछु, हस्।
चिया लिएर रे।
नभएको पर्ने।
आफ्नो अफिस आउँदाखेरि चाहिँ नि अर्कै खालको सान आउँछ क्या मलाई यो वडा कार्यालयभित्र छिर्ने बित्तिकै। ल हेर त मेरो फाइल, फाइल
कति आएछ नि यो फाइल पनि, के के का हुन्?
होइन, यो के राखेर के हो के
के मलाई के भनेर?
तँलाई नभने कसलाई भने त? तँ बाहेक यहाँ अर्को दोस्रो छ। यो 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 मेरो कोठा यस्तो फोहोर कसले गर्यो? सफा गर्नु पर्दैन?
अब मैले सफा गर्ने हो, यो काम मेरो हो, यो काम त तोपेको हो।
हेर हेर त्यहाँ बोलेको खाना काल सफा भन्ने कुरो मैले गर्ने तैँले गर्ने होइन, जसले सक्छ जसले देख्यो त्यसले गर्ने। ल खुरुको गाल
हे अघिल्भरि कराकरै गर्छ, रिसा रिसै गर्छ, मलाई त एकदम टेन्सन, टाउको पो दुख्छ त।
टाउको दुख्यो त्यो भुइँमा राखिदिए। अरे बढी जान्ने भएर बोलिरहेको खाना काल किन
फेरि करायो, तेरिका यस्तै हो भने म त गएँ।
जा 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 हो जा।
साँच्ची हो, एक महिनालाई छुट्टी दिनु नि त, म गइहाल्छु नि।
एक महिनालाई किन बाबु, त्यो जिन्दगीभरिलाई नै छुट्टी लिएर जा, तँ जस्तो अर्को ल्याउँछु म।
होइन जिस्केर भने कि साँच्चीकै भने?
साँच्चै के भने बाबु ए यस्तो साँच्चिने कुरा नि कोही रिसाएर जान्छ यसरी।
ल गएँ त्यसो भए म त।
तँ भइनस् भने त मेरो यो हात खुट्टै काटेर फाले जस्तो हुन्छ नि बाबु। म त यसो बोल्छु नि, तैँले बुझ्नु पर्दैन मन बिना यी कसरी चल्ने भनेर।
अनि कति कराइरहेको त, कति फतर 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 गर्दा यो मुख दुख्दैन?
मेरो बानी हो के बानी, यसरी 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 नरिसा न। अब
हेत्तेरिका, मैले तपाईँले भनेको काम घरमा पनि मानेको छु, यहाँ अफिसमा नि मानेको छु, जे भने त्यही मानेको छु। यसरी करकर गरिराख्यो भने त म त हिँडिदिन्छु।
हेतेरिका मन नदुखान भन, मन नदुख, तेरो मन दुखाउला म कहिल्यै? मैले त छोरी तर्साएर उता बुहारी चलाउन आँट्या मात्रै हो के बाबु, त्यही भएर म त खिचा जस्तो गर्छु। आया आया भने जस्तो गर्न है त है।
आइया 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 बाबा, आइया बाबा, ठिक, अलिक बिस्तारै कुट्नु न, दुख्यो साँच्चीकै। तपाईँ कुटे जस्तो मात्रै गर्नु न, त्यत्तिकै आइया भनिदिइहाल्छु नि म।
ल गर्न त
ल कुटे जस्तो गर्नु नि त। आइया आइया बाबा, आइया बाबा, आइया बाबा।
ठिक हो ठिक।
भन्छन् थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिट्ठा साबु पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन् ल भै ल। नमस्ते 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 डिट्ठा साब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।